लेवी ९ अध्याय। हारून र उनका छोराहरूको अभिषेक। आठौँ दिनमा मोशाले हारून, उनका छोराहरू र इस्राएलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पापबलिको लागि एउटा निष्खोट बाछा र होमबलिको लागि एउटा निष्खोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इस्राएलीहरूलाई यसो भन, तिमीहरूले पापबलिको लागि एउटा बोका र होमबलिको लागि एक वर्षे एउटा निष्खोट बाछो र निष्खोट थुमा ल्याओ। परमप्रभुको सामु बलिदान गर्नलाई मेलबलिको लागि एउटा साँढे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्नबलि पनि ल्याओ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरेबमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरूकहाँ देखा पर्नेछ। मोशाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पापबलि र होमबलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पापबलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनीकहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिए। पापबलिको बोसो, मृगौला र कलेजो ढाक्ने बोसो उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होमबलि मारे र उनका छोराहरूले रगत उनीकहाँ ल्याइदिए र उनले वेदीको वरिपरि छर्के। तिनीहरूले होमबलि टुक्रा टुक्रा पारे र टाउकैसमेत उनीकहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्राभुँडी र खुट्टा पखालेर वेदीको होमबलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पापबलिको बोका हारूनले मारे र पहिलेको जस्तै पापबलिको लागि त्यो चढाए। त्यसपछि उनले होमबलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्नबलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होमबलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेलबलिको साँढे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँढे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्राभुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले ह्याकुलाहरूमाथि राखे। अनि उनले बोसो चाहिँ वेदीमा जलाए, ह्याकुलाहरू समेत। दाहिने साप्रा चाहिँ मोशाले अह्राए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पापबलि, होमबलि र मेलबलि चढाएर उनी तल ओर्ले। तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। हालेलुया। परमेश्वरको महिमा भएको होस्।